Dikshant Movies Creation Private Limited.
दिक्क लागेर आउँछ यो डिफुमा जानलाई नि। यो हाम्रो ड्याडी कहिले कहाँ जान्छु भन्नुहुन्छ, कहिले कहाँ जान्छु भन्नुहुन्छ। यस्तो घाममा हिँड्नै मन लाग्दैन, के गर्नु, तर हेर्न आउनै पर्यो। के मलाई एकहोरो हेरेको, काम गर्नुहोस् खुरुखुरु।
कामै गर्न आएको त म गर्छु त काम।
अनि के दायाँ बायाँ हेरेर बसेको त, खुरुक्क आफ्नो काम गर्नुहोस्। कस्तो गर्मी हो।
जति झारे पनि चोरे पनि झरेको झरे गर्छ यो बालुवा। के भएको हो? यो केटी को रहेछ हो? गएर हेरेँ मैले, हेर्न चाहिँ होइन, को हो यो केटी? एकदम रिसाएर गई अफिसभित्र। तर को हो यो? अहिलेसम्म देखेको थिइनँ मैले। साउबा नभएको बेला आएको छ यो केटी, को रहेछ? अन्जान मान्छेलाई यसरी भित्र बस्न त दिनु हुँदैन। गएर एकचोटि सोध्छु म। तपाईँ यहाँ अर्काको अफिसमा आएर भित्र आएर बस्नुभएको छ, को हो तपाईँ?
म जो भए नि तपाईँले के मतलब, आफ्नो कामसँग कामको मतलब राख्नुहोस् न।
मलाई कस्तो मतलब हुँदैन, म बस्छु यहाँ, मैले काम गर्ने ठाउँ हो, मलाई मतलब हुन्न र? हाम्रो साउबाको के चोर्न आउनुभएको? यहाँबाट तुरुन्त निस्किहाल्नुहोस् त।
होइन, नहुने कुराको कति चासो, चोरे पनि तपाईँको सम्पत्ति चोर्ने होइन क्यारे, कति मतलब गर्नु परेको?
मतलब किन नहुने र? हाम्रो साउबाको सम्पत्ति चोरी हुँदाखेरि के म हेरेर चुप लाएर हेरेर बस्ने?
अनि के को हल्ला खल्ला हो भित्र? के भयो के भयो?
हेर न साथी, यो अफिसमा आएर बसिरहेछ, को हो यो केटी?
बस्नु दिनु न, बसेर के पो?
नचिनेको मान्छेलाई यसरी अफिसमा आएर बस्न दिनु हुँदैन नि त। साउबा पनि हुनुहुन्न, साउबाको सामान हरायो भने को जिम्मेवारी हुन्छ साथी?
हरायो भने के चाहिँ छ र हराउँछ? हाम्रो बाउको होइन, हरायो चाहिँ साउकै हराउने। जाउँ कामतिर।
ल ल ठिकै छ।
तपाईँको साथीलाई मतलब छैन, तपाईँले चाहिँ कति मतलब भएको, जानु आफ्नो काम गर्नु।
सरी म्याडम, तपाईँलाई मैले हात हाल्न बाध्य भएँ। तपाईँ यहाँबाट हिँडिहाल्नुहोस् त। तपाईँ चुप लगाएर यहाँ बस्नुहोस्। सुन्नुहोस् मैसाब, म जिउँदो हुन्जेलसम्म मेरो साउबाको अफिसमा कसैलाई पनि छिर्न दिन्न म।
एक दुई टिप बालुवा त ल्याइदिइसकेको छ त, म गाउँ जान लागेको, गाउँ जान लागिरहेको छु। दुई टिप बालुवा झारिसक्छ मेरो केटाहरूले। अरू चाहियो भनेदेखि भन्नु न, म फेरि पठाइदिन्छु। होइन, फेरि चाहियो भने भन्नु होला, मेरो छोरी पनि अफिसमा बसिरहेको हुन्छ, म कन्ट्याक्ट गरिदिन्छु। चाहियो भने भन्नु, गिटी बालुवा सबै छ। ल ल ठिकै छ, अहिले मैले राखेँ, मलाई म अहिले बिजी बिजी नै छु, चाहियो भने खबर गर्नु न। ल ल राखेँ अहिले, ल ल। ओहो, मैले चेकै ल्याउन बिर्सेछु त फेरि। फेरि चार्जर पनि उहीँ छोडिएछ, चेक पनि उहीँ छोडिएछ। ठिक छ, फेरि गाडी पनि धुलै धुलो छ, के लिएर जानु, गाडी लिएर जान्न, बाइकै लिएर जानु पर्ला, एकचोटि जानै पर्यो फेरि।
त यहाँ घाममा बसेको छ, त्यस्तो चर्को घाम लागिरहेछ, अफिस पनि बन्द छ।
अनि अफिसमा भएन त तपाईँको काम गर्नेहरूले दिनु पर्यो नि।
खै चाबी यहाँ?
छैन मसँग चाबी।
ओ केटा हो, ओ केटा हो, कसले दिने भित्र पस्नुलाई? चाबी कोसँग छ? चाबी
साहुजी आउनुभयो? नमस्कार साहुबा। उहाँ हेर्नु न, सिधै आएर अफिसमा आएर बस्नुभयो भित्र आएर, त्यसैले मैले अनि निकालिदिएर चाबी लगाइदिएँ।
मेरी छोरी हो त, अनि किन बस्छ, निक्लिन्छ त बाहिर अनि?
ओहो, साहुबाको छोरी पो, सरी, नमस्कार। लिनुहोस् चाबी साहुबा।
ल जाऊ बस। अनि त तिनीहरूले भन्ने बित्तिकै बाहिर गएर बस्नुपर्छ त फेरि?
भनेको सुन्नु पर्यो नि, तर केही छैन, काम गर्ने भए पनि वफादार रहेछ।
त्यहाँ घरमा चेक होला, चेक निकाल निकाल। घरमा पुगेको मान्छे फेरि फर्केर आने चेक छुटेकोले गर्दा।
खोइ मैले त देखिनँ त, कहाँ छ?
खनि यो घरमा भयो जस्तो लाग्छ, यसमा त छैन त। यहीँ छ त, यही त हो नि। ल म गएँ अहिले, 2-4 दिन म फर्किउन्जेलसम्म म बाहिर जाँदैछु। 2-4 दिन त यो अफिसमा हेर्नु कामदारहरूलाई कसो के गर्छन्, केही पऱ्यो भनेदेखि मलाई फोन गरेर भन्नु। ल ल म अहिले म गएँ।
हस्, अब हेर्नै पर्यो नि।
गोमा दिदी घर छन् कि छैनन्, एकचोटि गएर काम भन्न पर्यो नि, आएर खेतको काम गर्नु पर्ला। आया कस्तो ज्ञानै कुकुर रहेछ नहुनु मान्ने। गोमा दिदी, दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
ए नमस्कार सुनिता बहिनी, अनि धेरै दिनमा आउनुभयो त।
म त बसेँ है भाइ, त्यहाँ खेतमा काम गर्न आएको, कस्तो थकै लाग्यो भने।
ए बस्नु न बस्नु, गर्मी त्यस्तै
के गर्मी त्यस्तै दिक्क लाग्दो मौसम। धानको बिउ छर्नु भयो?
छरेको छ न त, यस्तो खडेरी लागिरहेछ, हुने हो कि नहुने हो, अनि
के म नि त्यहीमा बोकेर भयो नि पानी हालिदिउँ भनेर आएको, हालिदिएँ अलिअलि।
बोकेर साध्य होला र।
अब कहिले काहीँ हालिदिने, के गर्ने, सुकेर जाने भयो।
अनि धेरै दिनमा यता आउनुभयो, अनि के छ अरू नयाँ नौलो खबरहरू?
के नयाँ नौलो के हुनु दिदी, कामले घरबाट छोडेर हिँड्ने फुर्सद पाउन्न। ऊ के एउटा कामले आएको, बिना काम भेट्न आउने कहिले फुर्सद छैन।
हो नि।
अस्ति न तपाईँको भाइले काम गर्ने ठाउँमा एकजना कामदार चाहियो भने रे भन्ने कुरा गर्नुभएको थियो नि।
ए हो, अस्ति भन्न त भनेको थिएँ, अर्को मान्छे राख्यो कि के गर्यो त थाहा भएन।
ए
म बाबु आएपछि भरे सोध्छु नि।
ए के त्यहाँ खाली रहेछ भने मेरो दाइ हेर्नु न, उता त्यस्तो राम्रो काम छोडेर घरै बसेको छ। अब अहिले सबैतिर आर्थिक मन्दी छ भन्छन्, केही बिजनेसै चले छैन भन्छन्, कहीँ पनि काम पाउनै कति गाह्रो छ।
के काम गर्नु हुँदै थियो?
उता त खोइ के के अफिसियल काम थियो
अनि यहाँ त्यस्तो काम गर्नुहुन्छ के?
खोइ। अब त्यहाँ नि अब पढाइ सढाइ सर्टिफिकेट देखेपछि अब हिसाब किताब सम्हाल्ने अफिसियलै काम पो दिन्छन् कि।
अब पढे लेखेका मान्छेले अब बेल्चा हान्ने काम गर्छ गर्दैन, डिपुमा त अब अलिक गाह्रै हुन्छ।
त्यही नि अन्त काम नपाउँदासम्म गरे भयो कि भाइ, घर चामल खानै गाह्रो छ, अब बसेर के गर्ने हो र भने राम्रो काम पाउनै गाह्रो छ। अब केही बिजनेसै चले छैन, सबै ठप्प छ भन्छन्, भएको स्टाफ नि निकाल्ने भन्छन्।
हो नि, हो नि,
अब कहाँ काम पाउँछ त्यस्तो बेला बसेर नि कति पुग्छ।
गाह्रो छ हौ, गाह्रो छ। अब गरिदिए त हुन्थ्यो, म सोधिहेर्छु नि त, बाबुलाई सोधिहेर्छु, मान्छे राखे फाल्तु, अब थाहा छैन। कुरा त राखेको थिएँ अस्ति, अब के गरौँ।
सोधेर अनि मलाई फोन गर्नु, सोधेर अनि मलाई फोन गरिदिनु न है, फोन गरिदिनु न।
हस् हस्। अनि बस्नु एकछिन, अब चिया बनाउँछु, खाजा खाएर जानु
होइन नि दिदी, त्यहाँ खेतमा इप्ला कान्ला खन्न आएको, अब ढिला हुन्छ फेरि जान्छु, खाजा नि खाइसकेको मैले त है।
हो।
आम्ला नि फेरि अब हुन्छ, खेत अर्म पर्म गरेर रोपौँला नि, मेरोमा नि आउनु एक दिन, म नि आइदिउँला है।
ल ल ल ल, कोही कोही बेला आउँदै गर्नु। हस् हस् हस्, हुन्छ, मलाई पनि चाहिएकै छ मान्छे, अर्मा परमा गरौँ।
के हुन्छ, निबेकी हाल्न भन्दा बरु अर्म पर्म गरौँला कि है।
ल ल ल ल।
आमालाई कस्तो छ म त सोध्न नि बिर्सेँ।
आमा त जहिले तहिलेको यस्तै त हो नि हाम्रो आमालाई, के गर्नु, चल्न बोल्न सक्नु छैन, बस्यो पाउँदिनँ म त, एकैछिन पाउँदिनँ, कहीँ हिँड्नु ओर्न पाउँदिनँ।
के त्यही त, घर छोडेर हिँड्न पाउनुहुन्न है, के गर्ने। त्यही त हुन्छ दिदी, ल गएँ है, ढिला छ भाइ।
ल ल ल, हस् हस् हस्। के गर्नु, म पनि काम यसो गर्नुपर्ने छ हौ।
सनसिनी पार्नुपर्ने छ, नानीको बर्थडे भन्थे आज, खै के हो।
अहिलेको जमाना पनि त्यति इमान्दार काम गर्ने मान्छे त अहिलेसम्म देखेको थिइनँ। मेरो ड्याडीको डिपुमा त्यो काम गर्ने केटो साह्रै असल रहेछ। मलाई हात समातेर बाहिर निकाले पनि त्यस्तो केही लागेको छैन। मेरो बाबाको अफिसमा काम गरेर इमान्दार देखाएको देख्दा मलाई साह्रै खुसी लागेको छ। यस्तो मान्छे पाउन त गाह्रै छ आजभोलि। कसको फोन हो? ड्याडीले नि कति फोन गर्नुहुन्छ। हेलो, हजुर ड्याडी। अँ राम्रै चलिरहेछ। हजुर, अनि हजुर चाहिँ कहिले आउनुहुन्छ त? भोलि? ए हस् हस्, अँ राम्रै चलिरहेछ। ल त अहिले राख्दिएँ, म यहाँ थाकिरहेको छु। हस्। उसलाई सम्झेर खुसी लाग्छ, किन होला यस्तो?
भाइ ल चिया।
हजुर दिदी,
कस्तो गर्मी।
गर्मी छ धेरै।
अनि भाइ तैँले काम गर्ने ठाउँमा एउटा मान्छे चाहिएको छ भन्थिस् त?
अँ दिदी, साहुले भन्नुहुन्थ्यो एकजना मान्छे काम गर्ने भए त अलिक काम छिटो हुन्छ कि भन्दै हुनुहुन्थ्यो,
ए चाहिएको छ अरे?
त्यस्तै कुरा गर्नुभएको छ।
भाइ हिजो सुनिता आएकी थिइन्, तपाईँको भाइको काम गर्ने ठाउँमा मेरो पनि दाइलाई काम लगाइदिनु भन्दै आएकी थिइन्, कुरा गर्न त त्यहाँनिर।
हो र? आज म गएर साहुलाई गएर सोध्छु, साहुले ल्याउनु भन्नुभएछ भने भोलिबाट म लान्छु नि त काममा।
ए ल ल सोध है त, अनि सोधेर म सुनितालाई भन्छु। चिया चाहिँ खान, चिया सेलाइसक्यो होला।
हुन्छ दिदी, अहिले मलाई हतार छ, म जान्छु।
जाने?
अँ हस्।
ल ल सोध है।
आफूले निन्द्रै पुगेको छैन, ढिलासम्म सुत्ने बानी। यो डिपुमा कति दिन धाउने हो? यो बाबा पनि कता कता हिँड्नुहुन्छ, कता कता हिँड्नुहुन्छ। दिक्क लागिसक्यो यस्तो घाममा। आनन्द चिसो हावा खाएर रुममा बस्नु पाए पो मजा आउँछ। यस्तो घाममा हिँड्नै जाऊ, दिक्क लागिसक्यो यो डिपुमा आउँदा आउँदा। Hello,
Hello, good morning.
good morning. कतिखेर आउनुभयो त काममा?
म अघि नै आएको म्याडम।
हजुर त कति मेहनती है, अरूको काम गरेर पनि ठगम नभन्ने सोच भएको मान्छे।
अरूको काम चाहिँ काम होइन र, त्यसरी ठग्ने बानी गर भने त कहीँ गएर पनि काम पाइँदैन।
हजुर त साह्रै राम्रो मान्छे। हजुर जस्तो राम्रो मान्छे त आजभोलिको जमाना खोजेर पनि पाइँदैन।
हजुरलाई एउटा कुरा भन्न थियो।
के कुरा भन्नु न?
मेरो एउटा भाइ छ, साहुबासँग कुरा गरेर उसलाई पनि काममा लगाइदिनुहोस् न।
साहुबासँग कुरा गर्नै पर्दैन नि, यति राम्रो मान्छेले खोजेको मान्छे पक्कै खराब छैन होला त। ल्याउनुहोस्, भोलि नैदेखि काममा ल्याउनुहोस्।
हुन्छ।
ल त अहिले म अफिस गएँ है त।
ओ बहिनी के गर्दैछस् हौ? के खाजा छ भने ल्याइदे त।
के खाजा ल्याइदिने हो र? केही छैन खाजा साजा। उहाँ गोमा दिदीकोमा गएको थिएँ म अघि, त्यो गोमा दिदीको भाइले काम गर्ने त्यो डिपुमा त्यहाँ कामदार चाहियो भनिराखेछ अरे। भोलिबाट त्यहीँ खुरुखुरु काममा जाने, कति सधैँ हल्लिएर खाने हो र?
के काम गर्ने हो र त्यहाँ चाहिँ? अनि
के काम हो त मलाई के थाहा, कामदार चाहियो अरे। अब जे काम भयो नि गर्नु पर्यो नि, उताको त्यति राम्रो जागिर छोडेर घर बसेपछि के खाएर बस्ने हो र?
डिपुमा काम अब त्यो बालुवा सालुवा यताउता चाल्ने होला, त्यस्तो काम हो भने त म त गर्दिनँ नि फेरि।
यता
अब पहिला गएर बुझ्नु न, अब यति पढाइ छ मेरो, यस्तो छ, अब मलाई यसो केही हिसाब किताबको यताउता दिनु भन्नु, अब के दिन्छन् त्यही गर्नु, अर्को नपाउँदासम्म। घर चामल छैन केही छैन, खालि डुले ह, साहुले किचकिच गर भनेर त्यति राम्रो काम छोडेर बसे ह।
ठिकै छ नि त, जान्छु नि त म।
भोलि जाने है खुरुक्क।
ल किचकिच नगरेर खाजा बना न, साह्रै भोक लागिरहेछ।
के खाजा बनाइदिने हो, केही त छैन। पैसा छ भने जानु चाउचाउ लिएर आउनु।
पैसा त कहाँबाट हुनु, मसँग छैन पैसा।
यत्रो ज्यान भएको मान्छे 100 रुपियाँ साथमा नलिई त्यसै घुमेको छ, हिँडेको छ।
अब जे छ त्यही बनाइदिएन।
त्यही चिउरा खा, म त्यही हालेर ल्याइदिन्छु।
अँ हुन्छ त्यही भयो भने। खै त्यो डिपुमा के काम देला र त्यसले? त्यहाँनिर त्यो बालुवा गिटीको काम होला, त्यो बालुवा गिटीको काम मलाई खासै मन पनि पर्दैन। त्यो हिसाब किताबको काम भए त गर्थेँ पनि, खै हिसाब किताबको कामहरू त के देला र, अफिसियल काम दिए त हुन्थ्यो। हेरौँ अब गएन भने फेरि यसले कराएर फेरि दिक्कै लाउँछ, जानु पऱ्यो भोलि, यसो के हुने रहेछ हेरेर आउनु पऱ्यो।
सायद उनले मलाई माया गर्छन् कि क्या हो। म काम गरेको ठाउँमा पनि आएर हेरिरहन्छन्, मुसु मुसु हाँस्छिन्। त्यत्रो धनी बाउको छोरी भएर पनि म जब गरिब एउटा काम गर्नेसँग कति इज्जतले बोल्छिन्।
कति काम गर्नुहुन्छ यस्तो घाममा, पानी तिर्खा लाग्छ छैन?
अलिअलि तिर्खा त लागेको छ।
अनि तिर्खालाई पनि यसरी तिर्खा मेटेर बस्ने हो त? लिनु पानी खानु,
ए ल thank you.
खानु खानु, घाम छ, कति मेहनत गर्नुहुन्छ।
माया त धेरै गर्नु हुँदो रहेछ, गरिदिरहेछौ त।
गर्छु नि।
मेरो माया यति धेरै लाग्छ र? आया पारु, तिमीलाई सम्झेर त म पागल हुने बेला भइसक्यो। भोलि त म मेरो मनको कुरा उनलाई भनेरै छोड्छु। आयो, कति हाँस्नु म। हेर भाइ, यहाँ यस्तो यस्तो काम गर्नुपर्छ, यी लोड अनलोड गर्नुपर्छ, बालुवा मिलाउनुपर्छ, गाडीमा अनलोड लोड गर्नुपर्छ, यहाँ सबै रेखदेखहरू गर्नुपर्छ। हामीले गाह्रो मान्नुहुन्न, काम त अब गाह्रै छ, काममा कुनै पनि काममा गाह्रो मान्नुहुन्न। अब दिक्क नमान्नु भाइ, राम्रोसँग काम गर्नु होला। पछि साहुबालाई खुसी पारो भने तलब बढाइदिनुहुन्छ।
ए यस्तो जाबो काम, यो काम भन्दा त बरु उतै साउकै काम राम्रो थियो। यस्तो काम साम त म त गर्दिनँ। वहाँनिर कति आनन्द थियो कम्प्युटर चलाउने काम, सक्दिनँ म त यस्तो काम गर्नलाई, यस्तो झ्याउ भयो।
त्यस्तो भनेर कहाँ हुन्छ भाइ, पैसा कमाउनुको लागि त काम गर्नु पर्यो नि। कि त पहिलेकै काममा जानु पर्थ्यो, यहाँ काम गाह्रो छ भन्ने कुरा त।
कुमार,
ओहो पारो, आमा कसरी तिमी यहाँनिर?
अनि के छ तिम्रो हालखबर नि?
एकदम ठिक छ मेरो त।
के गरिरहेछौ आजभोलि?
हेर न यस्तै छ नि यहाँनिर।
ए हो र, यो मेरो ड्याडीको डिपो हो नि।
अबै हो र?
अँ,
आमा कसरी हो नि थाहा नै भयो नि त मलाई त।
अनि यत्रो वर्ष हरायो, कहाँ गएको थियौ? फोन सोन पनि छैन।
अब पहिले त्यहाँनिर कम्प्युटर चलाउने काम गरिरहेको थिएँ, त्यहाँनिर पनि खासै त्यो साउले किचिच गरेर राम्रो भएन होइन।
अँ, ए
त्यहाँनिर बहिनीले भनेर राजेशलाई भन्नुभएको रहेछ, अनि यो राजेशसँग यहाँनिर आएको, हेर न यस्तो यो बालुवा चाल्ने काम पो रहेछ।
ए ए
यसो म त अब अफिसमा यसो कम्प्युटर सम्प्युटर चलाउनेमा काम होला होइन। अब पहिले तिमीलाई थाहा छ नि मेरो पढाइ पनि राम्रै थियो होइन। अब यसो कम्प्युटर चलाउने काम होला भनेको, अब यस्तो काम रहेछ, हेर न दिक्क लागिरहेछ म त।
अनि तिमी त विदेश जान्छु धेरै पैसा कमाउँछु भन्थ्यौ त, अनि यहीँ रहेछ त नेपालमै, फोन सोन पनि नगरिकन हराएर बस्ने।
विदेशको लागि प्रोसेस भइरहेछ, अब टाइम लाग्छ नि त, त्यस्तै हो।
ए ए हो र, अब चिन्ता किन गर्छौ? यहाँ मेरो अफिस छँदैछ, अब तिमीलाई राम्रो धेरै पैसा आउने जागिर लगाइदिइहाल्छु नि। हिँड बरु जाउँ मेरो अफिसमा बसेर कुरा गरौँ।
हजुर आमा तिमी त पुरै परिवर्तन भएछौ त, ट्याटु स्याटु हानेर आमा राम्री न राम्री भएछौ।
हो हो र, अब म त पहिल्यैदेखि यस्तो भन्ने त तिमीलाई थाहा छँदैछ नि होइन र?
अँ अँ थाहा त छ, अब
एकछिन यहाँ हाम्रो अफिसमा बसौँ।
बस्नु न।
अफिसतिरै लिएर गई त। यसले त भर्खर आज आएको त्यो भाइ, हिजो मलाई हात समाएर बोलेकी थिए, आज त त्यसलाई अँगालै हालेर अफिसमा लिएर जान्छे। के हो यो साहुको छोरी गतिली छैन कि क्या हो? कता कता मानमा माया बसिसकेको थियो, के हो के हो खोइ, कस्तो कामै गर्न मन लागेन त मलाई त। के गरेको हो यस्तो? टेन्सन पो भयो त हौ। यो साला साहुको छोरीले त पागलै बनाइ त मलाई त। साला बेल्चा सेल्चा भाँदिउँ क्या हो म।
गर्मी बढेर हो, साह्रै गाह्रो भइरहेछ। पारु, ए पारु, पारु यहाँ आइज छोरी एकछिन,
हजुर ड्याडी,
यहाँ आइज बस एकछिन।
भर्खर आउनुभएको?
भर्खर आइपुगेको नि, 5 दिनको लागि भनेर गएको, हप्तै बितो।
गर्मी थियो यस्तो।
अनि डिपुतिर कस्तो के चल्दैछ त? कतिको सामानहरू गइरहेको छ बाहिर?
अँ राम्रै चलिरहेछ।
हो, अब तिमी त यत्रो दिन अब थाक्यौ होला, अब भोलिबाट म जान्छु
हजुर। नै नै पर्दैन, म आफै जान्छु।
होइन? तिमी अब रेस्ट गर न, यत्रो दिन अब तिमी नखट्ने मान्छे त्यसरी खटेर बस्यौ, अब म गएर गर्छु, तिमी बस न।
अस्तिसम्म त मलाई झ्याउ लागेको थियो, आजभोलि त रमाइलो लाग्छ। घर बस्न झ्याउ लाग्छ, म आफै जान्छु ड्याडी। बरु बाहिर केही काम होला हजुरको, बाहिरको काम गर्नु, डिपोमा म आफै जान्छु। हुन्छ?
हुन्छ, ठिक भने ठिकै छ, जान्छौ भने पनि के भन्छ त, म यताउता गरौँ न बाहिर काम है।
हस् ल ड्याडी, म खाना बनाउँछु, फेरि डिपो जानलाई ढिलो हुन्छ। हजुर पनि खाएर निस्किनु, म पनि खाना बनाएर खाएर निस्किन्छु नि त है।
ल त ल, म पनि अलिक थाकेर आएको छु, म फ्रेस हुन्छु, बाथरुममा नुहाइधुवाइ गरेर नि म फ्रेस हुनु पर्यो।
हिजो त त्यो पारुले कुमारलाई ह्यान्सी देखेर हो कि के हो पुरै मन परायो। आज त मलाई हेर्छ नि, म त हिजो अस्ति त होइन काममा थिएर पो त्यस्तो कपडाहरू लगाएको थिएँ त, आज त मलाई हेऱ्यो भने त छक्क परिहाल्छ नि। यस्तो हेरोस्,
कुमार आउँछु भन्दै अहिलेसम्म आउँदैन, कत्रो बेर लाग्यो हो कि? कहाँ गएको पनि? सुन त, कुमार खै त? कुमार त आएनछ त।
एउटा कुरा भनौँ,
के कुरा?
कुमार त्यति राम्रो मान्छे होइन, उसँग सङ्गत नगर्दै बेस्ट हुन्छ।
किन राम्रो छैन?
कुमार राम्रो मान्छे छैन क्या, उसमा न काम गर्ने जाँगर छ न सिप छ, केही उयो नै छैन। मलाई हेर न, म हिरो छु, हाइटमा हाइट छु, मेहनतीमा मेहनती छु, म केमा कमजोर छु र? तिमीलाई चोखो माया मैले दिन्छु त।
को राम्रो छ को नराम्रो छ त्यो तैँले सिकाइरहनु पर्दैन। अलिकति के राम्रो बोलिदिएको थियो, तैँले आफ्नो हैसियतै बिर्सिस् होइन? म यहाँको मालिक हो, तँ कामदार, यो कुरा याद राख, बुझिस्?
मै साहेब, तपाईँलाई मैले चोखो माया गरेको थिएँ, मलाई कामदार भनेर नहेर्नुहोस् क्या, बुझ्नुभयो?
के भयो पारु, किन डिस्कस गरेको?
हेर न यो के के भन्छ के के भन्छ।
यस्तोसँग के मुख लागिरहेको? जाउँ हिँड।
जति चस्मा लाएर गए हिँड्ने पनि, जति कपडा लाएर हिँड्ने पनि, आखिरीमा काम त यही हो। सालाले कस्तो गरेर धकालेर गयो मलाई, मैले लिएर काममा लगाइदिएँ, मलाई नै यस्तो गर्छ। हात दिँदाखेरि ढुडुलो निल्ने खालको रहेछ।
बस न कुमार,
किन टाढा बस्नु र? मलाई त तिमीसँगै बस्न मन लागेछ।
एउटा मात्रै कुर्सी छ, उभिएर बस्छौ त?
हेर न, हिजो तिमीसँग छुटेर गइसकेपछि तिम्रै मात्रै सम्झना आएको आएकै गर्छु। रातभरि सुत्न पनि सकेको तिम्रै मात्रै याद आएको आएकै गर्छु।
ए हो र, मलाई पनि तिम्रो याद आएको थियो नि।
साँच्चै तिमीलाई पनि याद आएको थियो र?
अनि
हुन्छ नि।
के गरेको यस्तो?
के नाटक गरेको? के भएर?
के नाटक गरेछ र?
होइन, के भयो तिमीलाई?
तिमी यस्तो छौ भन्ने सोचेको थिइनँ।
कस्तो चाहिँ सोचेको थियौ त तिमीले? आउन एकचोटि, के हुन्छ, के भयो तिमीलाई?
छोरो के गरेको यस्तो? छोड्दै भनेको यस्तो छ भन्ने त मैले सोचेकै थिएन कुमार।
अब के चाहिँ सोचेको थियौ र तिमीले? अनि कस्तो सोचेको थियौ भन त
कस्तो सोच्नु नि, छोड भनिदिइरहेको छु मैले फेरि।
एकचोटि आउन भने के हो तिमीलाई?
बचाऊ, छोड मलाई के गरेको यस्तो, बचाऊ, छोड्दै मलाई के गरेको, छोड भनेको।
नकराउन, के भयो तिमीलाई?
के भन्नु यस्तो छ भन्ने सोचेको पनि थिएन। छोड बचाऊ, छोड मलाई के गरेको, बचाऊ, छोड भनेको, बचाऊ, बचाऊ, छोड्दै मलाई के गरेको, बचाऊ,
अब म पहिलेदेखि यस्तै हो त, कस्तो चाहिँ सोचेको थियौ तिमीले?
त पारुको जस्तो छ आवाज।
के गरेको यस्तो, छोड्दे, बचाऊ,
छोड त। पारु,
छोड्दे मलाई, बचाऊ,
ए पारु,
तिमीले के गरेको यस्तो आफ्नै साथीलाई?
मेरो पारुलाई यिनीहरूले जिस्कायो, यिनीहरूलाई म छोड्दिनँ।
जसको हुन्छ आफ्नो साथीले यसरी पिट्ने हो?
अबदेखि मेरो पारुलाई छोइस् भने तेरो आँखा निकालेर गुच्चा खेलिदिन्छु म।
ए पार्नु सार होइन, एम्बुलेन्स बोलाउनु पर्यो। हेलो, एम्बुलेन्स हो, यहाँ आइदिनु पर्यो नि सर। यहाँ
मलाई माफ गरिदिनुहोस्। हजुरले भनेको नमान्दा आज झन्डै नराम्रो घटना घटेन।
हजुर जस्तो महान ठुलो मान्छेलाई मैले माफी दिन मेरो के हैसियत छ र?
त्यसो नभन्नु न, त्यो त मैले रिसको झोकमा भनेको थिएँ। म तपाईँलाई धेरै माया गर्छु, के तपाईँ मलाई माया गर्नुहुन्न र?
गर्छु पारु, त्यस्तो नभन न।